एक नम्बर वडासँगको सम्बन्ध नङ्ग्र मासुको छ, सम्बन्ध सुमधुर हुनुपर्छ, सबै खालका सम्बन्ध कायम गरेर जानुपर्छ भनेर हामी निरन्तर लागिरहेका छौँ। र उहाँहरूको बाटोबाट उहाँहरूले हामीलाई पहिले पनि कोका अभियानमा सहयोग गर्नुभएको छ। कोका अभियानको त्यो दुईटा कोका 1 र 2 को अभियान सञ्चालन गर्दाखेरि जुन बाटो दिनुभयो त्यो बाटोबाट धरान उपमहानगरपालिकाको खानेपानी व्यवस्थापन बोर्डलाई 10 लाख लिटर दैनिक लिटर पानी हामी उपलब्ध भएको छ त्यो बाटोबाट। त्यसका निम्ति त उहाँहरूले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब अहिले धेरै अर्को चर्चा के छ भने धरान उपमहानगरपालिकालाई सङ्घीय सरकारले 3 अरब बराबरको बजेट बहुवर्षीयमा हामीलाई दिने भन्ने कुरा अस्ति खानेपानी मन्त्रीसँग पनि कुरा भएको छ, पूर्वाधार मन्त्रीसँग कुरा भएको छ, प्रधानमन्त्रीसँग कुरा भएको छ, बिचमा केही खबर आयो भने जाने भन्ने कुरा पनि छ। यो कुरो हामी किप एन्ड टचमा भइरहेछ। अब डर चाहिँ के लागिरहेछ भने यो झैझगडाले समस्या पार्छ भने डर चाहिँ लागिरहेछ। यो अलिकति सरकार प्रमुख र हाम्रो यहाँको चाहिँ नि मान्य त्यसले असर नपारोस्, हामी आग्रह गर्दैछौँ। सम्बन्धित मन्त्रालयसँग पनि आग्रह गरेका छौँ, प्रधानमन्त्री कार्यालयसँग पनि हाम्रो एक्सेस राखेर सम्पर्क गरेको छ। कहिलेकाहीँ चाहिँ नि त्यो संवादहीनता र राजनीतिक द्वन्द्वले चाहिँ योजनाहरूमा असर पारिदिन्छन् के, त्यो चाहिँ नपारोस्। कुरा बुझ्नुभयो भन्दा धेरै भन्न पनि मिल्दैन। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले नै इटारीमा कबुल गरेर जानुभएको कारणले गर्दाखेरि त्यो कुरा पुरा गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ। अहिलेको राजनीतिक लडाइँलाई फेरि जोडेर त्यो चाहिँ नगर्दै हुन्थ्यो भने चाहिँ घाँटीमा बेला बेला दुलोदालीबाट कानमा छिस्स पर्दाखेरि मुटु चरक चरक हुन्छ के, किनभने धरानको खानेपानीको समस्या भनेको धराने जनताको, धरानको आवश्यकता हो, धरानको जीवन रेखा हो, धरानको जीवन हो। त्यसले गर्दा यो कुरा चाहिँ सङ्घीय सरकारले बुझ्नुपर्छ र यो विषयलाई चाहिँ नि प्राथमिकतामा राख्नुपर्छ। अब यहाँ सबै जोडिएका छ फेरि होइन, सबै जोडिएको कारणले गर्दाखेरि कहिलेकाहीँ मेरो जस तेरो जस भन्दा पनि यो पानी ल्याउने जस, यो अभियानमा सहयोग गरेमा सङ्घीय सरकारको भूमिका मुख्य हुन्छ। बाँकी यहाँ रहेका सांसद, यहाँ रहेका चाहिँ जनप्रतिनिधि, खानेपानी व्यवस्थापन बोर्ड समिति सबैको भूमिका हुन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब कसैको स्वर ठानो ठुलो होला, कसैको सानो, अन्यथा नमानौँ। म यति आग्रह गर्छु। त्यो पनि हामी अब प्रोसेसमा हामी अब त्यो क्षेत्रमा हामी संवाद अरू भूमिसँग केही सम्बन्धित प्रश्नहरू छन्, त्यो एउटा चाहिँ गुठी र वन भन्ने चलिरहेको छ। सीमाङ्कन नामाङ्कन सीमाङ्कनमा चाहिँ गुठीको परेको कारणले गर्दाखेरि त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू भइसकेको छ। वनको पनि अलिअलि हकदाबी कुराहरू उठाइरहेको छन्, त्यो पनि मिलाउँछौँ। त्यो संवाद चलिरहेछ, निर्देशक चाहिँ हाम्रो चलिरहेछ र त्यो एउटा चरण पुगिसकेको छ। र अहिलेलाई चाहिँ के भन्दा हाम्रो टोकन अफ लभ, सम्बन्ध सुमधुर, यसको लागि फेरि त्यो कुनै शर्त होइन। उहाँहरूको हाम्रो चाहिँ नि भोलि उहाँहरूले हामीलाई गरेको कन्ट्रिब्युसनको सम्मान पनि हो। हामी निरन्तर चाहिँ हिजो पनि गर्नु पऱ्यो, त्यो सँगै हामी सधैँ रहन्छ। र अझै मलाई हामीलाई के मन लागिरहेको छ, मलाई चाहिँ व्यक्तिगत हिसाबले के भन्न मन लागेको छ भने त्यो बराको न बराह क्षेत्र 1 नम्बर र 2 नम्बर पनि यता यसो चाहिँ नि हाम्रो धरानतिरै चाहिँ नि जोडिदिएको भए कति आनन्द हुन्थ्यो भन्ने मलाई लागेको छ। यहाँ अहिले चाहिँ नि सीमाङ्कन क्षेत्राङ्कनको कुराहरू पनि चलिरहेछ। अब हाम्रो इच्छाले मात्र हुँदैन होइन, त्यो पछि अर्को कुरा हो। र म अहिले चाहिँ के भन्छु भने बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 1 लाई चाहिँ त्यो हामीले चाहिँ नि 40 एमएमको 1000 मिटर, मैले परिणाम भन्दैछु है ल, 40 एमएमको 1000 मिटर पाइप, 32 एमएमको 1300 मिटर पाइप, 25 एमएमको 1500 मिटर पाइप, यसै गरेर 20 एमएमको जम्मा 1000 मिटर पाइप हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ। अहिले यो गाडीमा लोड भइसकेको छ। अब यहाँ फर्मल तपाईँले देख्नु पर्ने छ। र वाटर ट्याङ्की जम्मा 6000 लिटरको ट्याङ्की हामी उत्पादन गर्छौँ, के अरे प्रदान गर्छौँ। त्यसमा 2000 लिटरको दुईवटा र 1000-1000 लिटरको दुईवटा गरेर जम्मा 4वटा ट्याङ्की हामी उपलब्ध गराउँछौँ। र यो यसो हेर्दा यो पारदर्शी भन्ने चलन छ। अहिले धरान खानेपानी व्यवस्थापन बोर्ड सबै कुरा पारदर्शी ढङ्गले गर्ने गरेको छ। हेर्नुहोस् है, तपाईँलाई मैले महिनैपछि हामी हिसाब हिसाबले गराउँछौँ। यो 40 एमएमको पाइप 1000 मिटरको दाम कति हुन आउँछ भन्दाखेरि एकाइन दाइन सैकडा हजार दस हजार लाख, एक लाख रुपियाँको। 32 एमएमको 1300 मिटरको एकाइन दाइन सैकडा हजार दस हजार लाख, 1,19,600को। यसै गरी चाहिँ नि 25 एमएमको 1500 मिटर पाइपको मूल्य 82,500। यसै गरेर चाहिँ नि 20 एमएमको 1000 मिटर पाइप को चाहिँ नि 37,000 गरेर मूल्य पर्न आउँछ। र यसै गरेर पानी ट्याङ्कीको जम्मा त्यो चारवटा दुई दुई हजारको दुईवटा र एक एक हजारको दुईवटा गर्दाखेरि जम्मा एकाइन दाइन सैकडा हजार 9,000। यो 90,000, यो 90 है, फेरि मिस्टेक भएछ है, 90,000 यहाँ यो मिस हुन्छ है साथी हो।
90,000, 90 नै 90,
होइन, 90 नै छ।
एक ए हो रहेछ हौ, ठिक रहेछ, होइन 90,000 छ।
चाँडै
यति बराबरको चाहिँ नि हामी सामान वडा नम्बर 1 बरा क्षेत्रलाई हामी धरान उपमहानगरपालिका खानेपानी व्यवस्थापन बोर्डले त्यहाँका जनताको पनि तिर्खा, त्यहाँको जनताको पनि पानीको आवश्यकतामा कन्ट्रिब्युसन गर्ने हामीले चाहिँ निर्णय गरेर गरेका छौँ र यो उहाँहरूलाई हस्तान्तरण गर्नको निम्ति धरानभरिका पत्रकार साथीहरूलाई साँची राखेर हामीले चाहिँ गर्न खोजिरहेका छौँ। र हाम्रो वडा अध्यक्षज्यूलाई
टोटल कति पो मेयर साहब फेरि एकपल्ट
अब यो
कस्ट होइन त्यो त मिटर भन्नुभयो होला।
एकछिन ए यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ सबै छ। ए यो जम्मा टोटल मूल्य चाहिँ 4,29,100 रुपियाँ बराबरको सामान हामी उहाँहरूलाई प्रदान गर्दैछौँ।
मूल्याङ्कन।
उहाँले हेर्नु त गाडी ल्याएर चट्ट अब गाडी लाएर पुर्याइदिन्छौँ। अब आवश्यक पऱ्यो भने हामी सबै त्योसम्मको सेवा प्रवाह गर्ने गराउँछौँ र हाम्रो वडा अध्यक्षज्यूलाई बधाई छ, धन्यवाद छ।
वडाध्यक्षज्यू के भनाइ छ तपाईँको?
अब बधाई त विशेष गरी अहिले यहाँ हाम्रो कार्यवाहक मेयर अइन्द्र मेघा, अनि अहिले यहाँ खानेपानी बोर्डमा बेगा, अनि यहाँ खानेपानी बोर्डमा हुने सदस्यज्यूहरू, खानेपानी हाम्रो निर्देशक राजु सर लगायत खानेपानी टिमको सम्पूर्ण टिम र हाम्रो कार्यवाहक मेयर साहबलाई, बोर्डको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई चाहिँ विशेष
बेगा बेगा बिर्सिन्छ फेरि यहाँ साथी, अहिले हाइलाइट हुन्छ यो बोर्डको अध्यक्ष अहिले। तपाईँको नाम भन्नु
तर्फबाट बराहक्षेत्र नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष किसन थापाको तर्फबाट र समग्र वडा नम्बर 1 को तर्फबाट पनि यो ढिलै भए पनि जुन हाम्रो एउटा माग थियो, माग पनि कस्तो खालको माग थियो भने हामीले त्यो मागलाई पनि अलिकति सुस्त
आउँछ।
अहिले नगर, त्यो अगाडिको खटानी मुटु नदुखाउँ अहिले।
पार्न हो होइन, नभए अलिकति
नगर, त्यही चाहिँ नजाऊ नजाऊ,
पृष्ठभूमितिर नजाउँ,
पृष्ठभूमि भन्दा चाहिँ अति नै राम्रो होइन, सम्बन्ध त अझै पनि राम्रै हुन्छ, राम्रै गर्नुपर्ने छ हामीले पनि होइन।
सम्बन्ध सुमधुर बनाउँछ।
सम्बन्ध चाहिँ बरु उहाँले पनि यहाँबाट धरानबाट छुट लागि जस्तो भइरहेको थियो, अनि के हो यतिको सम्बन्ध राख्नुपर्छ भनेर फेरि आइकन यो अहिले सम्बन्ध फेरि जोडिएको छ। यो पाइप चाहिँ अब हामीले यो एक दुई वर्ष नै भइसक्यो होला होइन।
हो, यो अरू छोडिदिउँ,
अब त्यो के के प्रक्रिया के केबाट आउँदाखेरि अब अहिले आएको छ, जो
अरू हिस्ट्री कुरा नगरौँ,
समग्रमा ढिलो आयो दुरुस्त आयो।
अरू चल्छ।
राम्रै आएको छ। अब यसले हामीलाई पनि के के हाम्रो अब वडा नम्बर 1 बराहक्षेत्र 1 भन्दा पनि अब सुन्दाखेरि त चतरा भनेपछि सबैले दुर्गम त सबै ठाउँ छैन, सुगम पनि छैन, सुगम थोरै दुर्गम चाहिँ धेरै भएको ठाउँ छ होइन।
हो
त्यसमा अब कतै कतै माग भएको यो अहिले खानेपानी बोर्डबाट हामीले उपलब्ध भएको पाइपले पक्कै पनि हामीलाई एउटा
ल किसनजी, ल
थप सहयोग भएको छ। यो थप सहयोग चाहिँ अझै निरन्तरता हुनुपर्छ भन्ने पनि राख्छु म त।
ल मैले अघि भने किसनजीलाई एकदम धन्यवाद छ कि।
एक दुईवटा क्वेसन त सोध्नु पर्यो फेरि सर, सोध्नु न, पहिले मौका पाइएन।
अब यहाँ क्वेसन अहिले म नवीन
जस्तो अहिले कति सर ऋण कति घट्यो एडिबीको खानेपानीको, त्यो भनिदिनु।
अब अहिले यो कुरालाई स्थगित गरौँ।
यो धेरैले सुन्न चाहेको, जनताले धेरै सुन्न चाहेको कुरो हो कि सर, यो
तपाईँलाई अहिले सुन्नु न, यो तपाईँहरूलाई प्रत्येक महिनाको हिसाबमा यो कुरा सार्वजनिक गर्छौँ, अङ्क हिसाब सबै आउँछ। त्यसमा एडिबीको ऋण कति तिर्ने छ, कहाँ कति खरिद गरियो, कति बिक्री गरियो, चिया कति खाएछन्, बिस्कुट कति खाएछन्, तेल कति चढेछन्, सबै हिसाब तपाईँले पाउनुहुन्छ।
ल मेयर साहब ठिकै छ। अब मेयर साहब
अहिले यो विषयहरू जुन किनभने प्रत्येक महिना हामीले हिसाब सार्वजनिक गर्दै आएको कारणले गर्दाखेरि सोही हिसाब सार्वजनिक गर्दाखेरि लिखितै आउने कुरा तपाईँहरूलाई जानकारी गराउँछु र अहिले यसलाई नगरिदिनको निम्ति आग्रह गरेँ मैले।
त्यति बेला गरौँ न, ठिकै छ। अब मेयर साहब सुन्नु न, बस पार्कको थोरै भनिदिनु न, बस पार्क कहिले सञ्चालनमा आउँछ, के अड्क्यो त्यस्तो?
बस पार्क 15 गते सार्नको निम्ति तयारी गर्दैछौँ, बस पार्क 15 गते सरसर्ती तयारी गर्दैछौँ।
हजुर
अरू छलफल चलिरहेछ अहिले।
पुरै नसरे पनि।
यो विषयले फेरि चाहिँ किन सुन्नु न, तपाईँलाई फेरि कस्तो भने विषय अन्तर भने यसले अर्को अर्थ राख्न थाल्छ कि।
होइन, भेट यति बेला भएर अरू बेला भेट्दैन।
ए यहाँ ल्याउनु। धरान उपमहानगरपालिकाको खानेपानी व्यवस्थापन बोर्डले बराहक्षेत्र नगरपालिकाको वडा नम्बर 1 लाई हामीले खानेपानी त्यहाँको व्यवस्थापनको निम्ति सहयोगार्थ हामीले 4,29,100 बराबरको
29,000।
29,100 बराबरको हामीले सामान हामीले उहाँहरूलाई दिएका छौँ। यसमा अघि भन्यो भने 40 एमएमको 1000 मिटर, 32 एमएमको 1300 मिटर, 25 एमएमको 1500 मिटर, 20 एमएमको 1000 मिटर पाइप उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ, गऱ्यौँ। तपाईँहरूलाई साँची राखेर पछाडि हामी जो गरिरहेका छौँ। अनि दुईवटा 2000वाला ट्याङ्की होइन, दुईवटा, अनि दुईवटा 1000वाला ट्याङ्की हामीले उहाँलाई हस्तान्तरण गर्दैछौँ। कार्यक्रम चाहिँ यही हो। अब बाँकी कुरा ल धन्यवाद हजुर, thank you हजुर।
हुन्छ, हस्, धन्यवाद। हस् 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 हस्।
ल 1000वाला यो भयो, 1000 किसनजीलाई तपाईँलाई दिइसकेँ है। अब।
यो अर्को 1000 वाला यो पनि भइसक्यो, भयो हो, उहाँले लिनुभयो होइन। अनि अब अर्को यो एउटा यो पनि छ, ए यो
यो पनि 2000कै हो। एउटा कुरा चाहिँ उठेको थिएन नि त
यो पनि यो पनि यो पनि यो पनि यही हो। एक किसिम चाहिँ थिच्छ है फेरि, ल यो पनि भयो होइन, यो भयो।
के छुट्यो भन्दा हुन्छ
अब अर्को पाइप हामीले अहिले दिएको यति छ, थप नअटेको।
यति होइन
यो अहिले हामीले किसानजीलाई यो गाडी नै, गाडी होइन पाइप चाहिँ जिम्मा दियौँ। यो गाडी चाहिँ होइन, पाइप चाहिँ हामीले उहाँलाई हस्तान्तरण गरायौँ यो है त।
होइन, यति हो कि यो पाइप
अनि अर्को अब यहाँ पनि छ अर्को,
यो उहाँहरूको मात्रै सुनिरहेको छु मैले।
अब यो पनि उहाँहरूलाई, यो पनि उहाँहरूलाई, यो पनि उहाँहरूलाई दिएको यो सबै किसानजी।
कडा होस्।
अब यो अब आज अट्यो भने आजै लानु, अटेन भने भोलि हामी पुर्याइदिन्छौँ। ल धन्यवाद। ल यति गरेर आजको हाम्रो भेटघाट कार्यक्रम यहीँ समापन गरिदिउँ ल। ल किसानजी, ल thank you. हजुर,
तपाईँले यसरी गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँ पनि पो निकै भाइरल हुन थाल्नु भएको छ नि सर। यसरी पहिले यस्तो भिडियोहरू बनाउनु हुन्थेन कि अहिले यो
लिम्बू कुरामा स्वा भन्छ कि, स्वा भनेको यो विषयभन्दा बिग्रिला चिज भनेर नि, स्वा भनेको।
उद्घाटन के अरे चलाउनु नमिल्नुको कारण, सञ्चालन गर्नु नमिल्नुको कारण चाहिँ बताइदिनु पऱ्यो कि हजुरले के कारणले रोकिएको हो? अस्ति जस्तो तपाईँलाई त्यहाँ किराँत याखरको कार्यक्रममा पनि त्यो कुरा उठ्यो, फेरि स्ट्याटस पनि आयो कि खास रोकिएको के कारणले हो?
अब यसो हो, यो सुन्नु न, अहिले सुन्नु न, सुन्नु न, मैले भने नि साबुन फ्याक्ट्री चलेको छैन, साबुन फ्याक्ट्री दर्ता भएको छैन, साबुन फ्याक्ट्री चलाउने समिति बनेको छैन, साबुन फ्याक्ट्री बनेकै छैन, के अरे त्यो सञ्चालन गर्ने मेकानिजम समिति केही बनेकै छैन, संरचना बनेको छ, संरचनाहरू छन्, बाँकी कुरा केही नभइकन छ।
साबुन उद्योग
म आएँ हेर्दैछु। अब हिजो पहिले चाहिँ नि बेसार उद्योग धरानमा दर्ता गर्नुभएको छ 1 नम्बरमा, यो अब नगर प्रमुख त्यतिखेरको नगर प्रमुखले दर्ता गरेर चलाएको देखिन्छ होइन। अब अहिले प्रोसेसमा लानुको निम्ति समय लाग्छ, अवस्था छ, हेर्दैछौँ हामी क्या त्यो। त्यसलाई अब अहिले साबुन फ्याक्ट्री चलेकै छैन, अब सिस्टममा चाल्नु पऱ्यो, हामीले सिस्टममा जानु पऱ्यो।
जस्तो बेसार फ्याक्ट्री कृषि समूहको नाममा दर्ता छ नि, त्यसरी नै लघु उद्योगको नाममा छ होइन, घरेलुमा
त्यो चाहिँ लघु उद्योग हो क्या, त्यो लघु मतलब त्यसलाई के सानो घरेलु उद्योग हो क्या, त्यो ठुलो उद्योग होइन त्यो। अहिले जुन ढङ्गले भन्दै त्यो भनेको नि तपाईँले पनि दर्ता गर्न सक्नुहुन्छ, एउटा मिल जस्तै हो क्या त्यो, तपाईँले घर खोलेको मिल जस्तै हो भन्दा अब त्योभन्दा मारिहाल्नुहुन्छ अनि योभन्दा धेरै भन्न मिल्दैन के
नगरपालिकाको नाममा त छैन नि सर। अनि सुन्नु, अब साबुन उद्योग पनि त्यसरी नै चलाउनुहुन्छ कि ऐन बनाएर चलाउनुहुन्छ त अब?
त्यो त। हामीले त्यो त्यही त कानुनभित्र लगेर गराउने हो होइन। अब अहिले मैले धेरै भनिनँ, अलिकति आधुनिक टाइपको मिसिन प्रयोग गरेर चलाइँदैछ क्या त्यो। अब त्यो कुरालाई धेरै नगरौँ न मैले भने क्या, बिग्रिन्छ नि।
अनि बहुशाला जुन बहुभाषिक पाठशालाको कुरा चाहिँ के हो सर?
बहुभाषिक पाठशाला चाहिँ नि मेरो बहुभाषिक पाठशालाको इच्छा चाहिँ के छ तपाईँलाई भनौँ। बहुभाषिक पाठशाला चाहिँ यो 1 नम्बर निर्वाचन क्षेत्रको प्रदेश के अरे सङ्घीय माननीयलाई प्रमुख अतिथि बनाउने, दिनको 12 बजी ल्याएर त्यहाँभित्र बैठक राखेर त्यो कार्यक्रम के अरे त्यो सञ्चालन गर्ने योजना छ।
सर यो तपाईँ अब कम्युनिस्ट नेता पनि होइन सर, सुन्नुहोस् तपाईँ
न्याय त्यहीँभित्र गर्छु, तपाईँ आउ म निम्तो गरेर लेख्छु, कुन दिन हो म गरिदिन्छु।
सर तपाईँ कम्युनिस्ट नेता पनि सर, अन्तिम सर फ्याक्ट्री चाहिँ नि सर, संसारमा फ्याक्ट्रीहरू चाहिँ नि प्रायः चाहिँ निजीले चलाएको देखिन्छ क्या सर, सरकारले चलाएको घाटामा गएको देखिन्छ सर।
होइन नगरौँ, धन्यवाद धन्यवाद। त्यो अहिले मैले भनिनँ कि, त्यो मैले भनिनँ,
यो सरकारले स्थानीय सरकारले चलाउने ऐनमा त छ कि छैन सर यो फ्याक्ट्री?
बनाउनुपर्छ, अहिले छैन।
त्यो ऐन बनेपछि चलाउन मिल्छ होइन?
अहिलेसम्म दर्ता गर्ने कानुनी व्यवस्था नगरपालिकाकै आफ्नै चाहिँ छैन, तर नगर प्रमुख स्तरीय निर्णयबाट उहाँले दर्ता गर्नुभएको छ साबुन के अरे बेसार उद्योग चाहिँ।
छैन।
अब हामी प्रोसेस गरेर अगाडि बढ्छौँ। हेरौँ
तर तपाईँले यो कुरा स्पष्टसँग नभनिदिँदाखेरि तपाईँले यसो भनिदिनु पऱ्यो नि सर, तपाईँले चाहिँ नचलाएको हो कि भन्ने भएको छ कि?
भन्ने मैले फेरि भन्दिनँ, धरान के अरे स्थानीय धरान उपमहानगरपालिका आफैले त्यो खालको चाहिँ नि बनाएको छैन, अब बनाउनु पर्छ होइन, बनाएर चलाउने हो। अब पहिले नगर प्रमुख स्तरीय निर्णयबाट भएको कुरा हो, त्यसलाई मैले नेगेटिभली प्रचार गरेको छैन, उहाँले आफ्नो ढङ्गले दर्ता गर्नु चलाउनु भयो, चलिरहेछ।
अब बेसार उद्योगलाई नगरपालिकाको मातहतमा ल्याउनुहुन्छ के गर्नुहुन्छ?
सबै नगरपालिकाको माता हुन्छ नि, मातहतमै छ त सबै छ।
अब ल्याउनुहुन्छ? तपाईँको पालामा छिटै चल्छ।
अब आउनुपर्छ नि त, आइहाल्छ नि त्यो।
हस्, धन्यवाद सर।
Thank you.